तो चलिए शुरू करते हैं।
So hello guys, good morning सबैलाई मेरो नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, दाजुभाइ दिदीबहिनी सबै, आमा बुवा अङ्कल आन्टी सबै सन्चै हुनुहुन्छ होला होइन। अब आज चाहिँ अब उठियो भर्खरै, अब नास्ता खाने, नास्ता खाएर अनि कामतिर जाने हो अहिले। अब त काम साम खुलिहाल्यो, त्यही भएर अब बिहानै उठेर काममा जानुपर्छ। मेरो मामा चाहिँ यतै। ओहो, यो हो नि त कपाल, सो क्युट जोडी, सो नाइस जोडी। यो जोडीलाई कहिले पनि कसैको नजर नलागोस्, मैले भने जस्तै होस् होइन।
तपाईँले भने जस्तै भएर
राम्रो छ।
नराम्रो पनि
हाम्रो रोटी गरम भइरहेछ, यो त्यो रोटी बनाइदियो। यो चाहिँ घिमा तलेर हो, घिमा तलेर खाइन्छ क्या रोटी चाहिँ। काम पनि गरिन्छ, खाना पनि दह्रो खाइन्छ, भिआइपी खाना होइन। ल त ल हुन्छ, अब नास्ता सास्ता खाएर अनि हामी काममा जानेछौँ। हेलो, हेर्नुहोस् अहिले उठेर आउनु छ मेरो दाई। अघि उठाएको मैले 6 बजे उठाएको मान्छे अहिले आउनु छ माथिबाट। यसको फेरि यस्तो बाटो छ, माथि छ नि त यहीको रुम, त्यही भएर हो। ल ल ल ल ल, सुक धोएर रेडी भएर यही नास्ता सास्ता खाने अनि जाने काममा छिटो। हेर्नुहोस् अब हामी चाहिँ अब रुमबाट आइसक्यो होइन, अब हामी जाँदैछौँ काममा। काम के गर्छौँ कस्तो गर्छौँ भनेर देखाउनेछौँ आज। आजको भ्लगमा त्यही हुनेछ, कहिले यता कहिले उतावाला हुनेछ।
कहिले चप्पल कहिले जुत्ता भने
आज चाहिँ नेपालको झन्डा लगेर गइन्छ, गाडीमा लगाइन्छ। मेरो त सानो झन्डा छ, यही मामाको र दाईको ठुलो झन्डा छ, मेरो त सानो छ, सानै राम्रो हुन्छ क्या।
टक्क। हामी त जहाँ गए पनि नेपाली हो, नेपालको झन्डा फर्काउने हो, गाडी सर्काउने हो, होइन?
मामा यार यस्तो हात ठन्डिएर खतम भएछ मेरो त। हेर्नुहोस् त यस्तो छ, जङ्गलको बाटो लाग्यो भर्खरै, यस्तो छ पुरै चिसो। मोबाइल पनि म थामिसक्न छैन यार, यस्तो चिसो छ यार। मेरो दाइले यहाँ कस्तो कस्तो यति मोटो ज्याकेट लगाएको छ नि भित्रबाट, मस्त।
जाडो भइरहेको छु, अझ पनि जाडो हुनु लाग्यो मलाई।
मैले पनि एक अझ यो भित्र पनि छ अझ स्वेटर, दुई यो स्वेटर, तिन लगाएर पनि अझ फेरि जाडो हुनु भएको छ मलाई। भनेपछि कस्तो चिसो छ भन्दाखेरि यहाँ हिउँ त परिरहेको छैन, तर हिउँको हावा यहाँ आइरहेछ क्या।
मलाई त गर्मी भइरहेछ।
हिउँ परेको जहाँ पहाडतिर हिउँ परेको हुन्छ नि, त्यहाँको हावा चाहिँ यता आइरहेछ कि, त्यही भएर हावा पनि चलिरहेछ। यस्तो चिसो भइरहेछ कि कुरै छोडिदिनु होइन। के गर्नु अब, बाध्यता हो, मजबुरी हो, काम नगरी हामीलाई खान मिल्दैन, केही गर्न मिल्दैन। पैसै त हो ठुलो कुरो होइन।
हो,
पैसा भएन भने आफ्नैले त हेप्छ भनेपछि अब अरूको त कुरै छोडिदिउँ। खानलाई लाउनलाई खानलाई मेहनत गर्नु पर्यो, काममा जानै पर्यो। गएन भने फेरि अझ साउको किचकिच हुन्छ,
छम छम छम।
फेरि सेठले रिसाउँछ, यति ढिला किन आउँछस् काममा भनेर रिसाउँछ। के गर्नु अब यस्तै छ। अब चाहिँ भ्लगिङ स्टार्ट गरेको छु मैले, अब केही होला भन्ने आश छ होइन। यो आशलाई चाहिँ कहिल्यै टुट्न नदिनु होला। के कुरा हुँदैछ खुसफुस खुसफुस?
यहाँ मोनिटाइज भइरहेछ अरे फेसबुक आइडी भएपछि डलर खा।
फेसबुक आइडी मोनिटाइज भइरहेछ। दिनेश यासकै आइडीलाई सबैले माया गर्नु होला, सबैजनाले।
त्योभन्दा पनि बढी गरिब बाउको हरिब छोरो आइडी चाहिँ एकदम पपुलर आइडी हो,
मेरो मामाको आइडी चाहिँ गरिब बाउको हरिब छोरो आइडी छ होइन। अनि मेरो दाइको चाहिँ दिनेश एसकेबाट नामको आइडी छ होइन। सबैले गएर फलो गर्नु होला, फ्रेन्ड बन्नु होला होइन।
फलो गरिदिनु होला।
भिडियोहरू आयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, बस यही भन्न चाहन्छु। ल अहिलेलाई चाहिँ मेरो हात ठन्डिएर खतम भइसक्यो होइन, मोबाइल थामिसक्नु होइन अहिलेको लागि। ल ओके, पछि भेट्छु। फाइनली हामी चाहिँ काम गर्ने ठाउँमा पुगेँ। ऊ त्यो चाहिँ हाम्रो काम गर्ने ठाउँ होइन, गइरहेछौँ काम गर्ने ठाउँमा होइन। पुगेको छैन, यहाँनिर हो काम गर्ने ठाउँ। ऊ त्यो यो यही पछाडि देख्न सक्नुहुन्छ। फाइनली पुगेँ, यही हो हामीले काम गर्ने ठाउँ। अब मेरो गाडी कहाँ छ होइन भन्दै थियो मेरो पार्टनरले, मेरो गाडी चाहिँ खराब छ अरे। अब के गर्ने, गाडी खराब छ भन्यो। हेर्न सक्नुहुन्छ मेरो दाइलाई चाहिँ यो गाडी मिल्यो। अब दाइ चाहिँ यो गाडी लगेर जान्छ पहाडमा। अब मेरो गाडी त खराब छ होइन। अहिले चाहिँ क्रेसरमै छु काम गर्ने ठाउँमा। ल दाइ निर जा। ल यस्तो छ गाडीको कन्डिसन, यस्तो छ गाडी, बाह्र चक्का गाडी हो। यस्तो गाडी छ यार, गाडी पुरानो भएर पनि तनाव छ भने। गाडीमा यस्तो कट लागेको छ टायरमा, हेर्न सक्नुहुन्छ, यस्तो यो छ यतातिर होइन।
मसिनहरू मसिन हो बेटर। ऊ त्यो अफिस हो, त्यो अफिस हो त्यो।
के छ हालखबर, ठिक छ?
ठिक छ भाइ, ठिक छ।
के कटिङ हो? प्याज हो?
आज यो प्याज कटिङ गर्दै के
यार हामीलाई थाहै भएन यार।
आएर
यिन चाहिँ हाम्रा दाइ हुन्, यहाँ चाहिँ कुकिङको काम गर्छन् दाइहरू।
यहाँ ल ल भाइ,
के के पाक्छ त दाइ यहाँ?
यहाँ भाइ सबै थोक पाक्छ होइन, बनायो भने अर्डर अनुसार सबै।
जे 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 चाहियो होइन, अर्डर चाहियो बस होइन, अर्डर दियो भने जे पनि भन्छ यता। यस्तो सिस्टम हो।
यो चाहिँ सिरुपाते यताको।
यो चाहिँ हाम्रो ड्राइभर,
यो खराब पड़ी है तो अब कौन सी गाड़ी खड़ी है अभी?
ड्राइभरलाई
10 नंबर ले जाइए, 10 नंबर चला रहा है कहाँ से?
10 नंबर तो वो चलाएगा चिंटू, चिंटू आ जाएगा ना 10 नंबर में तो।
5 नंबर ले जाऊँ?
हाँ?
5 नंबर।
5 नम्बर तो ले गया मेरा भैया, मेरा भैया आया था वो ले गया।
अच्छा, 5 नंबर ले गया।
गाडी चाहिँ ऊ त्यहाँ छ, यही हो मेरो गाडी होइन। खराब छ मेरो गाडी आज, त्यही भएर हो। अब अलि पछि मिस्त्री आउँछ अनि बनाउँछ भन्छ, मिस्त्री आएपछि हुन्छ। यस्तो छ मेरो गाडी। अब के गर्नु, अब परदेशीमा यस्तै त हो नि, जस्तो मिल्यो त्यस्तै चलाउने त हो नि। मेरो झन्डा चाहिँ यता छ। अब यसलाई चाहिँ बाहिर बाहिर लगाउने भने हो, यहाँनिर लगाएर होइन मस्त देखिन्छ नि बाहिर लगायो भने। अब यहाँ चाहिँ राति सुत्नलाई चाहिँ बिस्ताराहरू छ। यस्तो छ। अब के गर्नु, मेरो गाडी चाहिँ ठिक छ जे भए पनि। अब यो ढुङ्गा चाहिँ किन राखेको भन्दाखेरि अब यो लोड मिल्दैन होइन यसमा, त्यही भएर हो। उताको भाँचिया छ कि लक भाँचिया छ, त्यही भएर हो। हल्लिन्छ क्या धेरै, क्याबिन हल्लिन्छ, त्यही भएर राखेको ढुङ्गा, हल्का लेभल मिल्ला भनेर। अब यस्तै छ मेरो गाडी चाहिँ, यस्तै हो। के गर्नु अब, ठिक छ जे भए पनि। अब अगाडिबाट चाहिँ यस्तो भ्यू आउँछ यसको, अगाडिबाट ऊ त्यो झन्डा देखिरहेछ नेपालको होइन। यस्तो छ गाडी अगाडिबाट, त्यही हो, ठिकै छ गाडी त। अब चाहिँ चिसो कम छ, दिउँसोतिर त चिसो कम हुन्छ र यार, साँझ रातितिर लास्टै चिसो हुन्छ, बिहान बिहानतिर लास्टै चिसो हुन्छ। अहिले चाहिँ घाम निक्लिएको छ होइन, घाम लागिरहेछ अहिले चाहिँ। अहिले चाहिँ राम्रो छ भ्यू, घाम लागेको छ अहिले, गरम हुन्छ अहिले हल्का पछि।
24 hours later.
अहिले मेरो गाडीको काम चलिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। क्लचमा समस्या छ यसको, क्लच बनाउनु पर्छ अब। हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् मामाले झन्डा लगाइसकेका छन् आफ्नो गाडीमा। फरारारारा, नेपालको झन्डा क्या मस्त राम्रो देखिन छ गाडीमा, हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो खाली गर्ने ठाउँ त्यहाँ माथि, अहिले ब्यागमा लग्छन्। कति धुलो उडाउँछ यो गाडीले, हेर्नुहोस् त। उता उता उता
जाऊ जाऊ।
हेर्न सक्नुहुन्छ, यसरी गाडी खाली हुन्छ। यतातिर गाडी खाली भइरहेछ मामाको। यत्रो ढुङ्गा पिस्दिन्छ क्या यो मसिनले, देख्न सक्नुहुन्छ, यत्रो ढुङ्गा पिस्दिन्छ। ऊ त्यहाँ तल गएर फस्छ के, ऊ त्यसमा।
आज चाहिँ हाम्रो गाडीमा धेरै ठुलो पत्थर आएछ। अब यो कसरी गुडिन्छ हेरौँ ल।
यति ठुलो पत्थर हेर्नुहोस् त, बम पड्काउनु हुने यसको लागि त यता